स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ नयाँ जानकारीहरू ल्याउने क्रममा आज एउटा नयाँ जानकारीका साथ उपस्थित छु। यो भिडियोमा चाहिँ मैले खास गरी अहिलेसम्म लाभांश घोषणा गरेका र बुक क्लोज हुन बाँकी रहेका कम्पनीको बारेमा तपाईहरुमा चर्चा गर्नेछु। तिनीहरूको फन्डामेन्टल अवस्था पनि हेर्नेछौँ र प्राविधिक अवस्था कस्तो छ, लाभांश खाँदा उपयुक्त हुन्छ कि नखाँदा बेटर हुन्छ, त्यो सन्दर्भमा पनि हाम्रो रायहरू व्यक्त गर्नेछु। र बजारले एउटा राम्रो करेक्सन पनि दिइरहेको सन्दर्भमा फेरि बजार फर्कियो भने हामी उसो त बुलिस बजारमा छौँ र बुलिस बजारमा प्रायः सो राइट सेयर र बोनस सेयरहरू डाइजेस्ट हुन्छ भन्ने मान्यता पनि रहन्छ। तर त्यो भनिरहँदाखेरि सही समयमा किनेको पनि हुनुपर्छ। डाइजेस्ट हुन्छ भनेर जुन पायो त्यो मूल्यमा किनेर पनि डाइजेस्ट नहुन सक्छ। र अहिले बजारले पनि करेक्सन दिएको अक्सर कम्पनीहरू जसको लाभांश नै घोषणा भए पनि करेक्सनमा रहेको कारणले पनि यो लेभलमा हामीले कम्पनीहरू चुज गरेर बाई गर्दा राम्रो हुन्छ। अर्को कुरा, कुनै कम्पनीको लाभांश क्षमता यति छ देला भनेर किन्नुभन्दा यति घोषणा गर्यो भनेर किन्नुमा अलिक बढी ढुक्कता हुन्छ भन्ने सन्दर्भमा पनि हामीले लाभांश घोषणा गरेका कम्पनीमा बढी फोकस गर्न सक्छौँ। च्यानलमा हामीले दिने जानकारीहरूले तपाईलाई केही हेल्प भइरहेको छ भने च्यानललाई सब्सक्राइब अहिलेसम्म पनि गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कुनै कमेन्ट लेखिदिनु भयो, केही सुझाव दिनुभयो भने हामी आभारी हुन्छौँ। र एउटा पछिल्लो समय बनाएको भिडियो चाहिँ विशेष रिकमेन्ड नै गर्न चाहन्छु। यो तपाईहरुकै कमेन्टबाट साथीहरूकै अनुरोध अनुसार मैले बनाएको थिएँ। अहिलेको सन्दर्भमा हरेक सेक्टरबाट एक दुईटा अथवा दुई तिनवटा कम्पनी राख्नु पर्यो भने कसरी पोर्टफोलियो मिलाउने भन्ने सन्दर्भमा तपाईहरुले नै जिज्ञासाको प्रतिक्रियामा बारम्बार राख्नुभएको जिज्ञासा भनौँ अथवा त्यो अपेक्षाको आधारमा मैले यो भिडियो तयार गरेको छु। लेटेस्ट भिडियो 2500 जनाले हेर्नुभएको छ, 9 घन्टा अगाडि मैले राखेको छु। यो भिडियो चाहिँ मेरो विशेष रिकमेन्ड नै रहन्छ। अलिकति केही समय लगाएर केही अध्ययन गरेर केही मेहनत गरेर पनि बनाएको छु। यो भिडियो हेरेर साथ दिनुहोला अथवा यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मन पर्यो भने चाहिँ धेरै साथीले मन पर्यो भनेर कमेन्ट पनि गर्नुभएको छ, धन्यवाद पनि दिनुभएको छ। म आभारी छु उहाँहरू सबैप्रति। यो भिडियो चाहिँ विशेष रिकमेन्ड रहन्छ, खास गरी नयाँ साथीहरूको लागि कसरी पोर्टफोलियोमा कम्पनीहरू मिलाएर राख्ने भन्ने सन्दर्भमा। र अब जाउँ लाभांश घोषणा गरेका कम्पनीहरूतर्फ, खास गरी बुक क्लोज नभएका। अब म्युचुअल फन्ड म भन्छु मात्रै, तिनीहरूको प्राविधिक अवस्था नहेरौँ। एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको 10% यो चाहिँ क्यास हुन्छ म्युचुअल फन्डको छ। यसको बुक क्लोज मिति चाहिँ तय भएको छैन। एनआइसी एसिया डाइनामिक डेप्ट फन्डमा किन्नुभयो भने चाहिँ 10% क्यास डिभिडेन्ड हात पार्न सकिन्छ है। त्यसै गरी सुपर my hydro पावरको बुक क्लोज भएको छैन, मूल्य पनि निकै माथि छ। यसको 7% बोनस सेयर र 5.63% क्यास गरेर जम्मा 12.63% बोनस प्लस क्यास गरेर लाभांश छ। एसएमएच हैन, सुपर my hydro पावरको अहिले 1067मा चलिरहेको छ। लाभांश घोषणा हुँदाखेरि यो माथि माथि नै थियो, त्यसपछि यसले एउटा करेक्सन दियो। यसको सपोर्ट बिन्दु हेर्नुहुन्छ भने 995मा छ। यो लेभलतिर किन्नुभयो भने तपाईँले त्यो लेभललाई स्टपलस बिन्दु पनि राख्नुपर्ने हुन्छ। I mean त्योभन्दा तल भोल्युम चाहिँ जान्छ भने स्टपलस राख्नुपर्छ। यो लाभांशको आधारमा लाभांश खानकै लागि यो कम्पनी किन्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राखिनँ, तर सप्लाई कम भएको आधारमा चाहिँ यसमा स्विङहरू भने एकदमै आउने गर्छ। जम्मा 5 लाख किता सप्लाई छ, लकिङ 2026 को 2 महिना 17मा छ। 7.8 मेगावाट प्रोजेक्ट को प्रोजेक्ट मेगावाट पर कस्ट चाहिँ 19.08 करोड छ। सबै एङ्गलबाट राम्रो छ। यसको एउटा मात्रै नराम्रो पक्ष के भन्दा यो अहिले मूल्य पनि अलिकति माथि गएर बसेको छ है, धेरै नै माथि भन्छु म। त्यस कारणले पनि तपाईँ ट्रेडको एङ्गलबाट हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि धेरै नै ढिला भइसकेको छ। ट्रेडको लागि तपाईँ यही लेभलतिर पनि किता उठाउन सक्नुहुन्छ, तर 995 भन्दा तलतिर विथ भोल्युम डाउन हुन्छ भने स्टपलस गर्ने हिसाबले है त। त्यो क्रममा लाभांश चाहिँ डाइजेस्ट पनि हुनसक्छ है। त्यसै गरी दोस्रोमा छ पिएलओ, यो चाहिँ परेन, हामीसँग लिस्टेड कम्पनी मात्रै हेर्छौँ हामीले। एउटा कम्पनी त्यो भयो हाइड्रो पावरबाट पर्यो। त्यसपछि अर्को कम्पनी हेरौँ हामीले, मान्डुको क्लोज भइसक्यो। त्यसै गरी एउटा यो छ ब्याङ्किङ फाइनेन्स, यो पनि होइन, यो पनि परेन। हामीले हेर्ने चाहिँ आरबिबी पनि होइन, चेक गर्दै जाउँ, बुक क्लोज भएको पनि हेर्नु परेन। 10 महिना 23 तारिकमा लकिङ पिरियड बाँकी रहेको, अहिले हामी 10 महिना 5 तारिकमा यो भिडियो बनाइरहेका छौँ। हाथवेको पनि 10% जुन 10% बोनस सेयर छ यसको बुक क्लोज हुन बाँकी छ। हाथवेको लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा हेर्दाखेरि अब यो 10% लाभांश भएको कम्पनीको यो मूल्य भनेको अलिकति बढी नै हो।
यसमा चाहिँ अलिकति म्यानिपुलेसन बढी हुने गर्छ। पहिला पनि यसको म्यानिपुलेसन भएको राम्रै तरिकाले हैन, बेला बेलामा स्विङहरू राम्रै दिने खालको कम्पनी हो। नेटवर्थ 77, यो 50 रुपियाँ फेस भ्यालुको नेटवर्थ 77, not bad है, राम्रो नेटवर्थ मान्न सक्छौँ। तर इपिएस 3, जम्मा वितरण योग्य मुनाफा 3 थियो, 10% दिएको छ। गत आर्थिक वर्षमा 10% नै दिएको थियो। त्यसका 16,09,000 किता सप्लाई र 26 को 9 महिना 19 तारिकमा यसको प्रमोटरको 1 करोड 13 लाख किताको लकिङ खुल्ने भनेपछि ट्रेडको लागि ठिक छ। तर अहिले यो ट्रेन्ड हेर्नुहुन्छ भने अझै रिभर्सलको सङ्केत छैन। यसले 1491 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने मात्रै जाने होइन भने यो तपाईँले 1375 को लेभललाई रेस्पेक्ट गर्नु पर्यो हैन। यतै साइडवेज गएर विथ भोल्युम जान थाल्यो भने जाने। त्यसकारण अहिले तत्काल चाहिँ त्यति राम्रो सिनारियो मैले देखेको छैन। पछिल्लो दिनमा यो करेक्सन आउँदाखेरि भोल्युम बेसी आएको छ। ट्रेन्ड अलिकति के भयो त, ट्रेन्ड चाहिँ डाउनमा गयो क्या, सर्ट टाइम फ्रेममा भए पनि यसले लोवर हाईहरू फर्मेसन गरेको छ। लोवर लोहरू फर्मेसन गरेको कारणले अहिले वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यसकारण जस्तो लाग्यो त्यस्तै भने अब डिसिजन त हजुरको हातमा छँदैछ है त। मूल्य अलिकति महँगो भएर पनि त्यो भन्दैछु म। त्यसै गरी साहसको क्लोज भइसक्यो, बुक क्लोज भइसक्यो होइन। अनि आशा लघुवित्त छ, यसको बुक क्लोज डेट फिक्स भएको छैन। 14.25% बोनस सेयर र 0.75% क्यास गरेर 15% लाभांश दिएको आशा लघुवित्तलाई के गर्ने त? अन्तिम दिनको मात्रै क्यान्डल हेर्छौँ भने अलिकति बियरिस टाइपको क्यान्डल बनेको छ। यसलाई बियरिस इन्गल्फिङ टाइपको क्यान्डल भन्दा पनि हुन्छ होइन। टोटल्ली इन्गल्फ गरेको छ अघिल्लो दिनको क्यान्डललाई, बियरिस टाइपको क्यान्डल हो यो, केही करेक्सन हुन्छ अझै भन्ने कुराको सङ्केत पनि हो। तर 988 नै पहिलो सपोर्ट एरिया हो, त्यसपछि फेरि 948तिर सपोर्ट छ। यही यो चाहिँ 950 को नियरमा आउँछ भने अथवा यो लेभल जुन छ तपाईँको 988 भन्दा माथि विथ भोल्युम इन्क्रिज हुन्छ भने हामी यो लाभांश खाने हिसाबले पनि आशा लघुवित्तलाई चाहिँ लिन सक्छौँ भन्ने लाग्छ। किन भन्दाखेरि यसको कित्ता पनि 20,53,000 मात्रै हो। यसको फन्डामेन्टल अवस्था पनि राम्रै छ। एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, 22% लाभांश क्षमता थियो, 15 भन्दा बेसी दिँदाखेरि विशेष प्रावधानहरू भएको हुनाले 15 दियो, ठिकै छ, सबै एङ्गलबाट राम्रो छ। सो नेटवर्थ 162 छ, not bad, सबै कुराहरू बेटर छ। यो चाहिँ हामीले मौकामा यसलाई 988 र 950 को बिन्दुमा यसलाई कलेक्ट गरेर लाभांश खाने हिसाबले राख्दाखेरि पनि हुन्छ भन्ने मलाई लाग्छ। अब बाँकी डिसिजन तपाईँको। यसमा चाहिँ हामीले छिटै नै लाभांश डाइजेस्ट गर्न सक्छौँ यो लेभलतिर अकुमुलेट गरेर भन्ने चाहिँ फिल भएको छ मलाई है त। आशा लघुवित्त एउटा बेटर देखियो लाभांश खाने हिसाबले पनि। त्यसै गरी सिटिजन ब्याङ्क इन्टरनेसनलको पनि 10 महिना 15 तारिकमा लकिङ खुल्ने हो, 10 दिन बाँकी छ। सिजेडबिएलको 4% छ, यो 4% बोनस सेयर छ यसको, 240मा चलिरहेको छ, 225मा सपोर्ट छ। यो लेभलमा तपाईँले पाउनुभयो भने चाहिँ यसको पनि लाभांश खाने हिसाबले तपाईँ जाँदा हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। बुक क्लोजभन्दा अगाडि पनि यसको बोनस खाने हिसाबले यो 225मा एकदम वेट गर्नुहोस्। यो लेभलको नियरमा आउँदाखेरि चाहिँ तपाईँले लाभांश खाने हिसाबले यसलाई उठाउँदा हुन्छ भन्ने मलाई लाग्छ, किनभने सबै कुराहरू ठिक छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट बिस्तारै सुधार हुने नै छ। नेटवर्थ 151, इपिएस 9, वितरण योग्य मुनाफा जति थियो त्यति दिएको छ, कम्पनी इमान्दार छ भन्ने कुरा देखिन्छ सबै कुराले। अब सस्तो मध्येको यतिको ब्याङ्क होइन, लाभांश खाने हिसाबले अथवा खातामा हुनेहरूले मजाले होल्ड गरेर लाभांश खाइदिँदा पनि बेटर नै हुन्छ भन्ने लाग्यो मलाई यो सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको हकमा। त्यसै गरी युएनएल छ, 10 महिना 14 तारिकमा यसको लकिङ पिरियड छ, सरी यसको बुक क्लोज डेट छ। 1714% हो यसको चाहिँ क्यास डिभिडेन्ड हो युएनएलको। सो यसको लाभांश खाने कि नखाने खातामा उनीहरूले भन्ने सन्दर्भमा अब यति धेरै महँगो छ, मैले नयाँ लगानीकर्ताहरूलाई त यति महँगो कम्पनीमा खासै रिकमेन्ड गर्दैन। कम्पनी धेरै नै स्ट्रङ हो है, यसलाई कुनै डाउट नै छैन, तर पनि यो लाभांशको पछि नलाग्दा हुन्छ कि भन्ने लाग्छ। खातामा हुनेहरू लङ टर्म इन्भेस्टरहरूले त यसलाई चाहिँ लामो समयदेखि खातामा राखिरहेका छन्, हरेक वर्ष राम्रो लाभांश खान्छन् होइन। 100 किता खातामा हुनेहरूले पनि निकै राम्रो क्यास डिभिडेन्ड पाउँछन्, त्यो अलग पाटो छ। नयाँ इन्ट्रीको लागि चाहिँ मेरो खासै रिकमेन्ड रहेन अहिलेलाई। त्यसपछि एसएमएचएलको बुक क्लोज भइसक्यो। एमएचएल छ 5% बोनस सेयर र 0.2632% क्यास गरेर यसको बुक क्लोज नै हुन बाँकी छ एमएचएलको पनि। यसलाई पनि हामीले के गर्न सक्छौँ त, लाभांश खाने कि के गर्ने भन्ने सन्दर्भमा 720मा छ। यसको सप्लाई हेरौँ, यसको सप्लाई 12,32,000 किता हो।
लगभग 1100 पुगेको कम्पनी रहेछ। हेर्नुहोस् त कहाँ पुगेको रहेछ। त्यही भएर राम्रो कम्पनी पनि कहिलेकाहीँ गलत समयमा किनियो भने हामी फसिन्छ भन्नुको कारण यही हो। राम्रो छ कम्पनी, अब यही कम्पनी 400-500 मा किन्नेहरूलाई गजब भयो, यही कम्पनी 1100 मा पर्नेलाई टाउको समाउनु भयो होइन। त्यस कारणले गुड कम्पनी पनि रङ टाइममा किन्यो भने हामीलाई पछुतो हुनसक्छ। अहिले भने एउटा राम्रो करेक्सन दिएको छ। अब यो 5% लाभांशकै लागि त म भन्दिनँ, तर पनि अब यहाँबाट विथ भोल्युम इन्क्रिज हुन्छ भने हामी जान सक्छौँ। ट्रेडिङ टाइपको कम्पनी यो लेभलमा तपाईँ किन्न सक्नुहुन्छ, तर यसले चाहिँ 698 भन्दा तलतिर भोल्युम सहितको क्लोजिङ दिन्छ भने स्टप लस गर्ने हिसाबले जानुस्। यसलाई इन्भेस्टमेन्ट भन्दा पनि अलिक ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुभयो भने त्यो बेटर हुन्छ भन्ने लाग्छ, किनभने इन्भेस्टमेन्टको लागि धेरै नै ढिला भइसक्यो, त्यसको मूल्य अलिकति माथिल्लो बिन्दुमा गएर बसिसकेको छ। यो जस्ट फर ट्रेडको एङ्गलबाट यसलाई हेर्दा बढी बेटर हुन्छ कि भन्ने लाग्छ मलाई है। त्यसै गरी 10 महिना 9 तारिकमा बुक क्लोज रहेको 10% क्यास डिभिडेन्ड भएको C30MF भन्ने छ। 24को 10 9मा यसको बुक क्लोज छ। CMF 2 citizen mutual fund 2 को छ 6% छ, यसको 10को 9 तारिकमै छ। त्यसै गरी सिटिजन म्युचुअल फन्ड 1 छ, यसको 9% क्यास छ, यसको पनि 10 महिना 9 तारिकमा छ। अर्को छ रुरु जलविद्युत आयोजना, यसको 15% बोनस सेयर र ट्याक्स दिने प्रयोजनको लागि केही क्यास दिएको छ, 24को 10 महिना 16 तारिकमा छ। यसको लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा मैले केही दिन अगाडि भिडियोहरूमा यो करेक्सनमा चलिरहेको थियो होइन, त्यो करेक्सन हुँदाखेरि चाहिँ मैले लाभांश खाने गरेर यसलाई लिँदा हुन्छ भनेको थिएँ। यो लेभलमा पनि भनेको थिएँ र यो लेभलमा पनि मैले भनेको थिएँ। स्टिल now है, अहिले पनि 800को नियरमा आउँछ भने यो लाभांश खाने गरेर लिँदा पनि हुन्छ र केही समय तपाईँसँग होल्ड गर्ने क्यापासिटी हुनुपर्छ। अब लिँदाखेरि भने 800 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले लिनु होला। त्यो भयो भने चाहिँ 725सम्म झर्न सक्छ र यसको 80% राइट सेयर आउनेछ बोनस सेयर खाइसकेपछि, तर टाइम चाहिँ लाग्ला आउनको लागि। कम्पनी फन्डामेन्टली स्ट्रङ चाहिँ कम्पनी छ। यो कम्पनी हरेक वर्ष लाभांश दिन्छ। 14 EPS 14 वितरण मुनाफा र 136को नेटवर्थ भएको राम्रो कम्पनी हो। फन्डामेन्टली चाहिँ यसमा कुनै डाउट छैन। रुरु जलविद्युत आयोजना स्ट्रङ कम्पनी हो। सो तपाईँले 800को नजिक लिने, त्योभन्दा तल विथ भोल्युम डाउन भयो भने स्टप लस गरेर फेरि अथवा एभरेज गर्ने क्यापासिटी यहाँ 50% किन्ने, डाउन भयो भने चाहिँ 725 फेरि किन्ने, अथवा बुक क्लोजभन्दा अगाडि किन्ने 50% अनि बुक क्लोज भइसकेपछि केही करेक्सन हुनसक्छ त्यो बेला फेरि 50% किन्ने गरेर अलिक लङ टर्मसम्म अथवा बुलसम्म राख्ने हिसाबले किन्न मिल्ने स्टक हो रुरु जलविद्युत आयोजना है त। मेरो आफ्नो धारणा मैले दिएँ। त्यसै गरी अर्को छ SWBBL, यसको बुक क्लोज मिति तय भएको छैन। 14.25% यसले बोनस सेयर दिएको छ, ट्याक्स पनि यसले आफै तिर्नेछ। स्वावलम्बन लघुवित्त SWBBL पनि लाभांश खाने हिसाबले पनि अकुमुलेट गर्न मिल्छ भन्ने लाग्छ। 947सम्म बढीमा करेक्सन देला अब यसले है, त्यसको बिन्दुको नजिक आउँदाखेरि यसलाई कित्ता उठाउँदा हुन्छ। सर्ट टर्ममा भने यसले केही करेक्सन दिने सम्भावना बढेर गएको छ, किनभने रेसिस्टेन्स मुनि चाहिँ क्लोजिङ दिएको छ, भोल्युम धेरै छैन, त्यो एङ्गलबाट चाहिँ धेरै ठुलो करेक्सन हुँदैन, केही करेक्सन हुन्छ भन्ने चाहिँ देखिन्छ। तपाईँले यसलाई यो लाभांश खाने हिसाबले पनि लिइराख्नु भयो हुन्छ। फन्डामेन्टल धेरै नै स्ट्रङ छ, यसको NPL अलिकति बेसी हो, यसको नराम्रो एस्पेक्ट भनेको, तर मैले चाहिँ के लाग्छ भन्दाखेरि यसलाई चाहिँ लाभांश खाने हिसाबले पनि तपाईँले 947, 950 यही बिन्दुको नजिकतिर नै तपाईँले कित्ता उठाएर राख्नुभयो भने यो लाभांश खाँदाखेरि पनि बुलमा मजाले तपाईँले जित्नुहुन्छ। यो कम्पनी होल्ड गर्न मिल्ने खालको कम्पनी हो भन्ने आफ्नो धारणा दिएँ है त। फरवार्डको छ 13.3% बोनस सेयर, यसको पनि बुक क्लोज हुन बाँकी छ। फरवार्डलाई के गर्ने, लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा खातामा उनीहरूले फरवार्ड पनि अहिले राम्रो करेक्सन छ, यो लेभलमा बेच्ने कुरा भएन होइन। त्यस कारणले मलाई त लाग्छ यसको पनि 1400को नियरमा आउँछ भने यो लाभांश खाने हिसाबले पनि लिनुभयो हुन्छ। यसको पनि त्यति धेरै सप्लाई पनि होइन, 31,67,000 कित्ता हो। अब लाभांश दिन्छ कि दिँदैन, NPL अलिकति बेसी छ भन्ने कुरा थियो, दियो, एकदमै सुखद भयो। त्यस कारण यो लाभांश डाइजेस्ट गर्दा नै जितिन्छ भन्ने चाहिँ मलाई लागेको छ। 1400 वा सोभन्दा तलतिर आउँछ भने नयाँ साथीहरूले पनि यसको लाभांश खाने गरेर लिनुभए फरक पर्दैन फरवार्डमा भन्ने मलाई लाग्छ है। त्यसै गरी अर्को छ पछिल्लो घोषणा गरेको AHPC छ। AHPC को 3% बोनस सेयर छ, यसको ट्याक्स पनि कम्पनी आफैले तिर्नेछ। 10 महिना 21 तारिकमा यसको बुक क्लोज मिति पनि तय भइसकेको छ। AHPC लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा चाहिँ यो लाभांश त एकदम नै कम हो होइन, धेरै नै कम हो, तर दियो त्यो पनि आफैमा राम्रो कुरा भयो। दिँदै नदिने त कति कति छन् होइन। यो 3-4% बोनस के हो र भन्ने हुन्छ, तर त्यो 7-8% क्यास दिए बराबर हुन्छ क्या, त्यति थोरै देखिए पनि हिसाब गर्ने हो भने चाहिँ त्यो हुन जान्छ। मूल्य त समायोजन हुन्छ नै, त्यही पनि 260 240 को सपोर्ट छ। यसलाई त्यति लाभांशको एङ्गलबाट मात्रै पनि नहेरौँ, ट्रेडको एङ्गलबाट हेर्नुपर्ने हुन्छ यो कम्पनीलाई। 260 240 र 221 को लेभलहरूमा हामी ट्रेडको लागि यो कम्पनी लिन सक्छौँ। अब त्यो बिचमा लाभांश खाने नखाने, पहिल्यै तपाईँलाई टार्गेट हिट गर्यो 300तिर भने नखाए पनि भयो, हिट भएन झन् तल तल आयो भने थप्दै गएर राखेर त्यो लाभांश खाइदिँदा पनि हुन्छ। सस्तो कम्पनी छ, त्यस्तो धेरै रिस्क म देख्दिनँ। यिनै तिनवटा जोनहरूमा लिइराख्दा राम्रै हुन्छ। यसको चाहिँ सप्लाई अलिकति बेसी छ है, 3 करोड 74 लाख सप्लाई छ, त्यस कारण सप्लाई चाहिँ अलिकति बेसी छ। यदि योभन्दा यो युपिसिएलको क्षमता अलि राम्रो देखिएको छ, यसले राम्रो लाभांश 4-5% दियो भने त्योभन्दा बेटर यो हुने देखिन्छ, किनभने 1 करोड किता त्योभन्दा कम छ, यतातिर फन्डामेन्टल त्योभन्दा थोरै बेटर छ। यसले चाहिँ 5-6% जति लाभांश दिने हो भने त्यो गजब हुन्थ्यो, एउटा जोडिने मात्रै मैले है। अनि त्यसपछि अपीको सन्दर्भमा यसको विवाद थियो, यो टुङ्गिएको छ। आज एउटा न्युज पनि आएको छ, अपीको कति दिने भन्ने सन्दर्भमा 5% दिने भन्ने कुरा छ। अब अपीको 5% खाने कि नखाने भन्ने सन्दर्भमा मैले अब खान त्यति जरुरी देख्दिनँ, पहिले पनि अब यो विवाद भइसक्यो, यस्तो विवादित कम्पनीहरूमा धेरै बसिरहनु हुँदैन भन्ने लाग्छ। तर एनिवे त्यो विवाद भने टुङ्गिएको छ है, विवाद भने टुङ्गिएको छ। यहाँ तपाईँलाई ठ्याक्कै त्यो न्युज देखाउँछु। अपी पावरले लाभांश संशोधन गरेर बोलायो साधारण सभा, बुक क्लोज कहिले भनेको छ। यो पनि जोडौँ। अपी पावर कम्पनीले यस अघि प्रस्ताव गरेको लाभांश संशोधन गरेर वार्षिक साधारण सभा र बुक क्लोजको नयाँ मिति तय गरेको छ। कम्पनीले आगामी 11 गते वार्षिक साधारण सभा तथा कार्तिक 2 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसको लाभांश 5% दरले बोनस सेयर र ट्याक्स तिर्ने प्रयोजनका लागि केही क्यास पनि दिने भएको छ। अब अपीलाई लाभांश खाने हिसाबले राख्ने कि नराख्ने भन्ने सन्दर्भमा जे होस् विवाद चाहिँ टुङ्गियो है, त्यो पनि आफैमा राम्रो कुरा हो भयो, दिँदै नदिने हो कि भन्ने तनाव थियो, त्यो पनि तनाव सकियो। यसको चाहिँ लाभांश क्षमता 7% थियो, अलिकति बढी दिँदाखेरि त्यति बेला पनि अलिअलि डाउट पैदा त भएको थियो, तर पनि ठिकै छ। अब भने 5%को लागि अब त्यो लाभांशलाई छुट्याएर हेर्दाखेरि पनि 280 260मा त सपोर्ट नै छ। यो बिन्दुहरूमा आयो भने त्यहाँबाट सकारात्मक रियाक्सन देखियो भने मात्र इन्ट्री गर्नु होला, किनभने यसको तत्कालको लागि सर्ट टर्ममा चाहिँ यो डाउन ट्रेन्डमा छ, यसले लोवर हाईहरू फर्मेसन गर्दै गइरहेको छ। अब यो ट्रेन्ड लाइनभन्दा माथि जान्छ अथवा 295 माथि विथ भोल्युम माथि जान्छ भने पनि जान सक्छौँ। यसको कित्ता भने एकदम धेरै छ, लाइक ब्याङ्क होइन 5 करोड 79 लाख कित्ता हो, त्यसकारण ट्रेडको लागि पनि अलिकति कम बेटर मान्छु मैले, धेरै सप्लाई भएकोमा केही हदसम्म फन्डामेन्टली भने यो कम्पनी राम्रै नै हो। ल यति भए लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी रहेका कम्पनी। अब यो बिचमा यो मध्ये तपाईँले लाभांश नै खाने हिसाबले लिनको लागि मैले दुई तिनवटा कम्पनी भने बेटर देखेँ, जस्तो स्वावलम्बन लघुवित्त, रुरु जलविद्युत आयोजना होइन, त्यसै गरी आशा लघुवित्त, यो तिनवटा भने लाभांश पनि खाने तरिकाले लिन सकिन्छ, फरवार्ड पनि। यिनीहरूमा भने घोषणा भएको लाभांशलाई पनि अलिकति लोभ गरेर लिन सकिने, इजिली यो बुलमा चाहिँ त्यो लाभांशहरू डाइजेस्ट हुने खालको सम्भावना बढी देखेको छु। थप तपाईँले अध्ययन गर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ र डिसिजन लिनुहोस्। यति कुरा जोडेँ। फेरि पनि अन्तिममा यो भिडियो चाहिँ तपाईँलाई विशेष रिकमेन्ड गर्छु। यो हरेक सेक्टरबाट कसरी पोर्टफोलियो मिलाएर किन्ने कम्पनीहरू भन्ने सन्दर्भमा बनाएको लेटेस्ट भिडियो हेर्नुहोला। हाम्रो गाइडेन्स ग्रुपमा सँगसँगै रहेर अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो पेड गाइडेन्स ग्रुपमा जोडिन सक्नुहुन्छ। फेसबुकमा रिक्वेस्ट पठाएर अथवा रिक्वेस्ट नपठाइकन तपाईँले इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला। त्यसको लागि स्टक आइडियाज भन्ने हाम्रो यो फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। फेसबुकको म्यासेज इनबक्समा गएर तपाईँले यहीँ स्ट्याटस पनि लेख्नुहुन्छ कतिपयले, त्यो चाहिँ होइन, मैले चाहिँ तपाईँले म्यासेज पठाउनु पर्यो, यसमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन जसरी पनि म्यासेज गर्दा हुन्छ। अनि हाम्रो सर्भिसको बारेमा जानकारी गराइसकेपछि चित्त बुझ्यो भने सहयात्रा गरौँला। यति भन्छु र यहाँको यो फुर्सदको समय क्रिएटिभ बनोस् भन्दै आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ।